झापा शिवसताक्षीका एक सामुदायिक विद्यालयका विद्यार्थीहरुले बिजुलीबाट चल्ने मोटरसाइकल निर्माण गरेका छन्। शिवसताक्षीको दुधेमा रहेको श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत 3 विद्यार्थी र स्थानीय क्याम्ब्रिज अंग्रेजी माविमा अध्ययन गर्ने एकजना विद्यार्थीहरू मिलेर इभी मोटरसाइकल निर्माण गरेका हुन्। उनीहरूले श्री राष्ट्रिय रमणीय आदर्श मावि 55औं वार्षिक उत्सव पारेर उक्त मोटरसाइकल सार्वजनिक गरेका थिए। श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयका प्रसन्न दवाडी, सन्देश बराल, निशान शंकर र क्याम्ब्रिज विद्यालय कक्षा 8 मा अध्ययनरत उज्जवल घिमिरेले मोटरसाइकल निर्माण गरेका हुन्। मोटरसाइकल निर्माण गर्ने 4 जना विद्यार्थीहरूलाई दुधे माविका पूर्व प्रधानाध्यापक काली प्रसाद रिजालले आफ्नो जन्मदिनको अवसर पारेर नगद रकम प्रदान गरेका छन्। उनले आफू 60औं वर्ष पुगेको र जीवनका 35औं वर्ष यस विद्यालयमा अध्यापन गरेकाले विद्यालयमा अध्ययनरत इलेक्ट्रोनिक मोटरसाइकल बनाउने 4 जना प्रतिभावान विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप नजही 5000 र विद्यालयका जेहेन्दार अतिरिक्त क्रियाकलापमा अग्रणी भूमिका खेल्ने विराट लामगादेलाई 5000 गरी जम्मा 25,000 प्रदान गरेका बताए। नयाँ सोच र नयाँ काम गर्ने चाहने विद्यार्थीहरूलाई सधैँ हामीले हौसला प्रदान गर्दै अगाडि बढ्नुपर्छ भन्ने उनको भनाइ थियो। विद्यार्थीहरूले निर्माण गरेका मोटरसाइकलमा पुरानो बाइकको चेचिस, पाङ्ग्रा लगायतको सामग्रीहरू प्रयोग गरिएको छ। मोटरसाइकलको अगाडि डिस्क ब्रेक र डिजिटल डिस्प्ले समेत रहेका विद्यार्थी प्रसन्न दवाडीले बताए। मोटरसाइकल प्रति घण्टा 47 किलोमिटर स्पीडसम्म कुदाउन मिल्छ। उनले भने, हामीले यो 5 दिन लगाएर निर्माण गरेका हौं, जसमा भएको ब्याट्रीले मोटर चलाउन र इलेक्ट्रोनिक्स डिभाइस मार्फत मोटरको पावर सन्तुलन मिलाई मोटरसाइकल गुड्ने गर्छ। मोटरसाइकल स्थानीय ग्यारेजमा निर्माण गरिएको विद्यालयले जनाएको छ। मोटरसाइकल निर्माण गर्न शिवसताक्षी नगरपालिकाले प्रोत्साहन स्वरूप 17,000 प्रदान गरेको विद्यार्थी सन्देश बरालले जानकारी दिए।